एकजना बिरामीले सोध्नुभयो, डाक्टर साहब हामी एउटै किचनको खाना खान्छौँ तर मेरो कोलेस्ट्रोल ट्राइग्लिसराइड बढी छ अनि श्रीमतीको नर्मल छ, कसरी भयो भनेर सोध्नुभयो। अब के हुन्छ भने यस्तो केसहरू हामी धेरै देख्छौँ। तपाईँले खाना कन्ट्रोल गर्नुहुन्छ तैपनि तपाईँको कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढेको हुन्छ र अरू व्यक्तिले धेरै मासु खान्छ, धेरै दुध घिउ खान्छ तापनि उसको कोलेस्ट्रोल कम हुन्छ, नर्मल हुन्छ। यसलाई म एक्सप्लेन गर्दैछु कि हाम्रो रगतमा जुन कोलेस्ट्रोल हामी नाप्ने गर्छौँ टेस्टमा, त्यो चाहिँ कोलेस्ट्रोल दुई कुरामा भर पर्छ। एउटा हामीले बाहिरबाट खानेकुराहरू जसमा सेचुरेटेड फ्याट बढी हुन्छ, जस्तै मांसाहारी खानेकुरा भयो, मिल्क प्रोडक्ट्स भयो, यो खानेकुराहरूबाट कोलेस्ट्रोल हाम्रो शरीरमा जान्छ। त्यसै गरी विभिन्न अङ्गहरू र प्रमुख गरेर लिभरमा, कलेजोमा कोलेस्ट्रोलको उत्पादन हुन्छ। अब यो दुईटै बाहिरबाट आएको र भित्रबाट, यो दुईटैको ब्यालेन्स हाम्रो रगतमा देखिने हो। अब कसै कसैको हामी देख्छौँ कि यदि डाइट एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ कोलेस्ट्रोलको, त डाइटले मात्रै सबै कुरालाई निर्धारण गर्दैन र बाहिरबाट लिने कोलेस्ट्रोल र भित्र उत्पादन हुने कोलेस्ट्रोलको बिचमा पनि केही इन्टरलिङ्क कनेक्सन हुन्छ, त्यो ब्यालेन्स गर्छ। बाहिरबाट कम भएको बेलामा भित्रबाट उत्पादन बढी हुने, यो अलिकति ब्यालेन्स पनि हुन्छ, इन्टरलिङ्क्ड हुन्छ कुरा। तर अधिकांशमा हामी देख्छौँ कि बाहिरबाट कोलेस्ट्रोल बढी खाइयो भने रगतमा पनि बढ्ने हुन्छ, कम खाइयो भने कम हुन्छ। तर भित्री फ्याक्टरले डिसाइड गर्छ, जस्तै बाहिर र भित्रको दुइटै मिलेर अब यसको मेटाबोलिजम कसरी हुन्छ त्यसमा चाहिँ फरक हुन्छ तपाईँको कोलेस्ट्रोलको लेभल। मेटाबोलिजम भन्नाले त्यसको ब्रेकडाउनको कुरा बुझौँ, एब्जर्प्सनको कुरा बुझौँ, साधारण भाषामा भन्दाखेरि त्यसको पाचन बुझौँ होइन, तर पाचन मेडिकल भाषामा हामी यसलाई मेटाबोलिजम भन्छौँ। त्यसको ब्रेकडाउन अनि त्यसलाई निष्क्रिय गर्ने, उत्पादन हुने सबै कुरा समावेश हुन्छ त्यसमा। सो मेटाबोलिजम यदि कोही व्यक्तिको प्रभावित छ अरू कारणले, अब त्यो व्यक्तिको कोलेस्ट्रोल बढ्न सक्छ र यदि मेटाबोलिजम फेरि उसको घट्न पनि सक्छ। यही कारण हो कि कोही व्यक्तिको कोलेस्ट्रोल कम खाएर पनि बढी हुन्छ र बढी खाएर पनि नर्मल हुन्छ। अब यो मेटाबोलिजम के के कुराले फरक पार्छ यो बुझ्न चाहिँ जरुरी छ। त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने वंशानुगत हेरिडिटरी क्यारेक्टर, अनि त्यसमा जन्मजातै कुराहरू आयो। भन्नाले जुन मेटाबोलिजममा जुन हार्मोन इन्जाइमहरू जुन सक्रिय हुन्छ, कोही व्यक्तिको बढी सक्रिय हुन्छ, कोही व्यक्तिको कम सक्रिय हुन्छ। यो कुरा फेरि हाम्रो इन्टर्नल मेकानिजम हो, यो बाहिरी कुराले भर पर्दैन, तपाईँलाई चेन्ज गर्न सक्नुहुन्न। त्यसैले थोरै खाएर पनि कोलेस्ट्रोल चाहिँ बढ्ने कारण एउटा हाम्रो यो जेनेटिक कारण, वंशानुगत कारण एउटा मानिन्छ। त्यसै गरी हार्मोनको कारण पनि इम्पोर्टेन्ट छ। हार्मोनको कारण भन्नाले कस्तो, म एउटा सानो इक्जाम्पल दिन्छु कि महिलाहरूमा जुन एस्ट्रोजिन प्रोजेस्ट्रोन हार्मोन हुन्छ त्यो चाहिँ 45 वर्षभन्दा पहिला, मेनोपज हुनुभन्दा पहिला एकदमै सक्रिय हुन्छ र यसले हाम्रो कोलेस्ट्रोललाई घटाउनमा धेरै हदसम्म हेल्प गर्छ। त्यसैले हामी धेरै महिलाहरूमा के देख्छौँ भने उहाँहरूको खानामा यो चिल्लो कुराहरू एकदम बढी भए पनि कोलेस्ट्रोल चाहिँ एकदम राम्रो हुन्छ, एचडिएल गुड कोलेस्ट्रोल बढी हुन्छ महिलामा। भन्नाले यो हार्मोनले पनि फरक पार्छ। अब हेर्नुहोस्, यो मेटाबोलिजमको कुरा जुन वंशानुगत छ या हार्मोनको कुरा, यो व्यक्तिमा उसले चाहेर केही गर्न सक्दैन, तर शारीरिक गतिविधिले पनि अब यसलाई डिसाइड गर्छ। झन्डै 15%, 10 to 20% cholesterol तपाईँ एक्सर्साइज बढाएर घटाउन सक्नुहुन्छ। भन्नाले धेरैलाई लाग्छ कि म एक्सर्साइज गरेर जस्तो चिल्लो खानेकुरा पनि म कम गर्न के अरे खाएर पनि कोलेस्ट्रोल चाहिँ ठिक गर्न सक्छु, यो ठुलो भ्रम हो। एक्सर्साइजको लिमिट हुन्छ कि त्यति मात्रै कोलेस्ट्रोल घटाउन सक्छ एक्सर्साइजले। सो एक्सर्साइज एउटा फ्याक्टर हुन्छ। स्ट्रेस अर्को इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। तपाईँको स्ट्रेस यदि बढी छ भने यसले कोलेस्ट्रोलहरूलाई बढाउँछ। फेरि औषधिहरू पनि केही हुन्छन् जसले कोलेस्ट्रोललाई बढाउँछ। धेरै यस्ता फ्याक्टरहरू हुन्छ जसले हाम्रो ओभरअल कोलेस्ट्रोलको मेटाबोलिजमलाई इन्डाइरेक्टली र डाइरेक्टली असर गर्ने भएको कारणले डाइटले मात्रै तपाईँको कोलेस्ट्रोल निर्धारण हुँदैन लेभल स्तर। तर यदि तपाईँले डाइटलाई कोसिस गर्नुभयो भने तपाईँले धेरै हदसम्म घटाउन सक्नुहुन्छ। र रेयर केसेसहरू जुन हुन्छ, जेनेटिकको एकदमै नराम्रो कन्डिसन, त्यसमा चाहिँ मेडिसिनको प्रयोग गर्नै पर्छ। र एउटा इम्पोर्टेन्ट कुरा लास्टमा मैले भन्दाखेरि, यदि तपाईँले प्रयास गर्नुभयो र कोलेस्ट्रोल तपाईँको डाइटलाई राम्रो रेस्ट्रिक्ट गरे पनि कोलेस्ट्रोल यदि घटेको छैन भने यसलाई चाहिँ धेरै दिनसम्म नलम्ब्याउनुहोस्, यसको लागि मेडिसिन खानुहोस्। किनभने तपाईँको मेटाबोलिजममै केही इफेक्ट छ, तपाईँको जेनेटिक कारण छ भने तपाईँ डाइटले मात्रै यसलाई रोक्न सक्नुहुन्न र यसको लागि औषधि समयमै प्रयोग गर्ने, सकेसम्म लो डोजमा खाने, तर कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न जरुरी हुन्छ।